समस्या के हो भन्दाखेरि अहिले तरकारीको मूल्य अत्यधिक वृद्धि भएको कारणले गर्दाखेरि अब हाम्रो विभागमा हाम्रो फोन फ्याक्सबाट र हेलो सरकारमा पनि आकाशीय मूल्य सरकार के हेरिरहेको छ भन्ने खालका यस्ता उजुरीहरू गुनासाहरू परेकोले हामीले काठमाडौँ भ्यालीमा सप्लाई हुने तरकारी सप्लाई हुने 30-40% उहाँ किसानहरूको भनाइअनुसार मकवानपुर र धादिङ जिल्लाका विभिन्न क्षेत्रमा गएर मूल्य किसानहरूबाट त्यहाँका स्थानीय सङ्कलकहरूबाट मूल्य सङ्कलन गऱ्यौँ र त्यो मूल्यअनुसार यहाँ छ कि छैन, यहाँको अवस्था के छ भनेर बुझ्नको लागि हामी आएका थियौँ। आज आउने क्रममा चाहिँ हामीले जुन तपाईँहरूले देखिरहनु भएको छ र कसैले पनि यहाँ बिल बिजोग लिने र जारी गर्ने भन्ने कुरो यहाँ छँदै छैन भन्दा हुन्छ, त्यस्तो अवस्था पायौँ। यो बिल बिजोग सम्बन्धमा हाम्रो यहाँ तरकारी विकास समितिको कार्यकारी निर्देशक अध्यक्षज्यू दुईजना हुनुहुन्छ, उहाँहरू पनि प्रयासरत नै हुनुहुन्छ र हामीले यस पूर्व पनि हामीले स्टलहरूको अनुगमन गर्दाखेरि हामीले बिल बिजोग जारी गर्नु भनेर निर्देशन दिएका थियौँ। तैपनि अहिले कुनै पनि गाडीले हामीले धेरैवटा गाडी हेऱ्यौँ अनि कसैले कच्चा बिल देखाउने, कसैले मूल्य नखुलेको बिल देखाउने त्यस्तो खालको पायौँ र दुईवटा गाडी चाहिँ हामीले कुनै पनि बिलहरू देखाउन नसकेकोले हामीले अहिले प्रहरी वृत्त कालीमाटीमा राखेका छौँ। व्यावसायिक क्रियाकलाप गरिसकेपछि उनीहरू दर्ता कानुनी दायरामा आउनुपर्छ, व्यवसाय दर्ता गर्नुपर्छ, प्यान भ्याट दर्ता गर्नुपर्छ, अनि मात्रै व्यावसायिक क्रियाकलाप गर्न पाइन्छ। बिल बिजोग जारी गर्नुपर्छ, बिल बिजोग लिनुपर्छ, अनिवार्य छ त्यो। किसानहरूसँग बिल भनेको छैन, किसानहरूसँग किन्दाखेरि तेरो यति किलो भयो अनि चाहिँ यतिको दरले यतिको ऊ भनेर यिनीहरूले बिल जारी गर्न सक्छ नि त, त्यो जारी गर्न सक्छन्। त्यो जारी गर्ने अथवा त्यहाँको सङ्कलकले किनेको छ भने सङ्कलकले यो रेटमा यो यति चाहिँ मैले सामान पठाएँ भनेर त्यो सङ्कलकबाट बिल जारी हुनु पऱ्यो। अब यहाँ बिक्री गर्नेले पनि बिक्री गर्दाखेरिको बिल हुनु पऱ्यो र यहाँका थोक विक्रेताहरूले जुन खुद्रा विक्रेताहरूलाई बिक्री गर्दछन् त्यो बिल पनि हुनु पऱ्यो क्या। त्यो यहाँ हामीले अहिले अनुगमनको क्रममा सबैभन्दा बढी समस्या खड्केकै भनेको बिल बिजोगले गर्दाखेरि हो।